यी मायाका शब्दगुच्छा केही समय पालै पालो पस्किँदै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको छु, हामी सबैको अभिभावक आज यो ठाउँले हामी अभिभावक मात्रै पाएको छ, छोरा चेलो भनेको हामी मात्रै हो। आदरणीय भजन गायिका, यसैगरी लोकदोहोरी गायिका, हामी सबैको अभिभावक तपाईले देखिसक्नु भएको छ, अत्यन्तै अहोरात्र यो दर्शन मिडियाको निम्ति खटिरहनु भएको छ। हिजो सुरजजीले भन्नुभएको थियो, आदरणीय सम्मानित कलाकार सरिता गुरुङ श्रेष्ठ दिदीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै एकचोटि जोरदार ताली सम्मान व्यक्त गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अबको प्रस्तुति सरिता गुरुङ श्रेष्ठज्यूको।
यति चर्को म पनि बोलौँ तर घाँटी सुक्छ। धन्यवाद प्यारो भाइ उद्घोषक विकास भट्टराई भाइलाई। दर्शन मिडिया अनलाइनको भर्खरै मात्र समुद्घाटन भयो। जति छौँ हामी त्यति नै सीमित छौँ रहनु भएको छ। पक्कै पनि कहीँ कतै मेरो भजन सुन्न अनि आजको आकर्षणका केन्द्र रहनुभएका आदरणीय दाजु प्रजापति पराजुलीज्यूको भजन सुन्न बस्नु भएको हो। निन्द्रा लागेको थियो यो प्रमुखज्यूको प्रवचन सुन्दा। र हामी नेपालीहरूको बानी नै यस्तो छौँ, जहाँ सङ्गीतमय हुन्छ त्यहाँ रमाउँछौँ हामी। एकछिन नाच्दा पनि पसिना आएको छ, हामी फ्रेस भएका छौँ। मैले त जहाँ जाँदा पनि भन्ने गर्छु, जो धेरै नाच्छ त्यो धेरै पक्कै बाँच्छ, सायदै हो पनि भन्छु। यहाँ आज यो उद्घाटन हुँदै गर्दा मैले केही कुरा भन्न चाहन्छु, मनमा लागेको कुरा। म आज अलिकति सरप्राइज पनि भएँ। सायदै सरप्राइज दिनको लागि नै सुरजले मलाई यो कुरा गोप्य राखेको हुनसक्छ। मलाई हरेक कुरामा सल्लाह गर्न बोलाउँथ्यो, म जान्थेँ अनि सल्लाह गर्थ्यौँ, मिटिङ बस्थ्यौँ, कसरी लाने कसरी अगाडि बढाउने दिदी भनेर भन्दै गर्दा आज उसलाई सभाध्यक्षको आसन ग्रहण गर्दै देख्दा म आजै सक भएँ। आदरणीय भाइलाई हृदयदेखि धन्यवाद अनि शुभ आशीर्वाद दिन चाहन्छु। तिम्रो सफलताले शिखर चुमोस्, यो दिदी सदैव तिम्रो साथमा छ। र यो उद्घाटन कार्यक्रम गर्दै गर्दा ठाउँको प्लेटफर्म पनि अलिक फराकिलो हुनुपर्छ भनेर यो फुडमा पार्टी प्यालेस रोजेको पनि मैले हो। यसका मुख्य के भन्छ तिमीलाई सर्प समात्ने भाइ भनेर चिन्नुहुन्छ मेरो प्यारो भाइ, मेरो तिजको गीतमा पनि अभिनय गर्नुभएको छ। भलै रगतको नाता नभए पनि भावनाको नाताले मेरो प्रिय भाइ एमलाल भण्डारीज्यूलाई हार्दिक धन्यवाद, तिमीलाई पनि शुभ आशीर्वाद। यो सानो यति धेरै मान्छे त्यो सानो कोठामा पक्कै पनि अटाउन सम्भव थिएन र थोरै भए यो हल ठुलो भएर थोरै देखिएको हो, तर हामी मान्छे धेरै छौँ। जो जति हाम्रो साथ थोरै प्रचारलाई प्रचार पनि धेरै पुगेको थिएन र अलिसाज्यूको घटना घट्न पुग्यो र त्यसले पनि अलिकति हामीलाई मर्माहित बनाएको थियो र त्यो कारणले पनि अलिकति ढिला भयो र थोरै मान्छे जम्मा भयौँ, त्यसमा पनि हामी खुसी छौँ। आदरणीय अलिसा शाक्यज्यूलाई हार्दिक नमन। अनि त्यस्तै गरेर प्यारी बहिनी राम्री ब्युटिसियन, उनी त अहोरात्र खटिरहेकी छन् यसमा र उनी भन्दै थिइन् दिदी म 2 बजे सुतेको हो दुबोको माला बनाउन, अझ यो अफ सिजनमा दुवै नपाउने, कहाँ कहाँबाट खोजेर कसरी यति चार चारवटा माला उनी र उनले सम्भव गराउनु भयो। प्यारी बहिनीलाई धन्यवाद। उनी यो दर्शन मिडियाको सञ्चालिका पनि हुनुहुन्छ, तिमीलाई पनि धेरै धन्यवाद। र बहिनी लीला सुवेदी मिठो भजन गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, मन्जु खत्री सबै सबै। र आज मलाई अत्यन्तै खुसी लागेको छ, मेरो थोरै रिक्वेस्टलाई स्वीकारेर मेरो आदरणीय व्यक्तित्व पनि भन्छु, अझ भन्दा पर्दा मेरो साथी भन्छु, युकेबाट हालसालै नेपाल आएको एक महिना एक हप्ता पनि भएको छैन। मैले नजिकै यस्तो कार्यक्रम हुँदैछ त्यहाँ आउनुहोला है भनेकी थिएँ। मेरो प्रिय साथी जहाँ म युके जाँदै गर्दा उहाँको घरमा मलाई राति पनि मलाई स्वर मिठो हुन्छ भनेर दुधमा काजु घोलेर खुवाउने मेरो प्रिय साथी मेरो बहिनीलाई पनि हार्दिक धन्यवाद, रिता भण्डारीज्यू। त्यस्तै गरेर आदरणीय उहाँका श्रीमान गुरु भण्डारीज्यूलाई कृपया मैले नै ड्यासमा बोलाउन चाहन्छु, ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। मलाई यति माया दिनुभएको थियो म युके जाँदै गर्दा र मैले यहाँ मेरो हँसिली मित्र देखेकी छु, के ढुङ्गाना, सुशीला ढुङ्गाना। समय धेरै भइसकेपछि त नाम पनि बिर्सिँदो रहेछ। यति राम्रो नाच्नुहुन्छ र उहाँसँगै आउने सम्पूर्ण साथी, मेरो आमाहरू बाबाहरू सम्पूर्ण सम्पूर्ण ड्यासमा बस्ने मिठा बजाउ भाइहरू वाद्यवादनका सम्पूर्णलाई होलसेलमा एकदम धन्यवाद अनि हार्दिक नमस्कार नमन भन्दै म लोक भजन लोक गायिका भजन गायिका तिजको गायिका अझ संवेदनाका बढी गीत गाउने गायिका। हालै मात्र तपाईँहरूले युट्युब हेर्नुभएको छ भने सुस्मिता हत्याकाण्डलाई यथार्थमा मैले चित्रण गरेकी छु। सायदै नसुन्ने कमै हुनुहुन्छ होला, नरुने कमै हुनुहुन्छ होला, त्यो पनि गायिका भन्न चाहन्छु। र वास्तवमा गायिका प्लस म समाजसेवी पनि भन्न चाहन्छु। म कसैको दुःख देख्न सक्दिनँ। मैले भन्दै गर्दा अब आज यो माहौल भजनमय भएको छ र म आदरणीय दाजुलाई एकदम नमन गर्न चाहेँ। के अरे प्रेमजङ दाजुलाई, कहाँ हुनुहुन्छ दाजु, हजुरलाई नमन गर्न चाहेँ। एउटा म गुरुङको छोरी नेवारको बुहारी भएको छु। हजुर गुरुङ भएर पनि यति मिठो भजन गाउने, तर भन्दै गर्दा यो गुरुङ जातिले भजनलाई अलिकति इग्नोर पनि गर्ने गर्छन्। यो आज प्रमाणित गरिदिनु भयो मेरो दाजुले, यो चेलीको शिर अझ उँचो गरिदिनु भयो। मैले भजन गाउँदै गर्दा गुरुङहरूले भन्ने गर्थे, त त बाहुनी भइस पनि भन्थे मलाई। सायदै म त्यस्तै छु पनि। मेरो आदरणीय गुरुहरूको सामिप्यमा बसेर भजन गाउँदा मलाई साक्षात देवीको अनुभूति भएको भान मैले गर्छु। त्यस कारणले गर्दा आज दाजुको पनि मलाई आशिष लागोस्। आदरणीय दाजुलाई श्री नमन गर्दै हजुरप्रति नतमस्तक हुँदै मैले केही भजन गाउँछु। जसरी यो माहौल तातेको थियो त्यसरी नै तात्छ भन्दै समय रह्यो भने दाजुसँग दोहोरीमा घम्सा घम्सी भएर त मैले फेसबुकमै हालेको छु, सायदै दोहोरी गाइनँ भने अन्याय पनि हुनसक्छ। यदि समय रह्यो भन्दै म भजन गाउन गइरहेको छु। नाच्यो। हे हरि हे हरि, सबै धर्म माने पनि ठुलो हिन्दू धर्म, सबै धर्म माने पनि ठुलो हिन्दू धर्म हो। दर्शन मिडिया अनलाइन आउँछ अब घर घरमा, सबै धर्म माने पनि ठुलो हिन्दू धर्म। दर्शन मिडिया अनलाइन आउँछ अब घर घरमा, सबै धर्म माने पनि ठुलो हिन्दू धर्म। दर्शन मिडिया अनलाइन आउँछ अब घर घरमा।
अघि नै आदरणीय दाजुले भन्नुभएको छ, एकदम मनमा लागेको कुरा दुईवटा कुरा गर्नुभयो। दाजु हजुरलाई सल्युट गर्न चाहेँ। एउटा इन्द्रेणीको बारेमा यस्तो मनको कुरा भनिदिनु भयो, जुन बच्चाहरूले गर्दा हामी त कलाकारै होइनौँ जस्तो भान पनि भइराखेको छ। साना साना स्कुलका बच्चाहरू छोपेर लगेर दोहोरी गाइदिएका छन्, उनीहरूको अगाडि जाँदा हामी खल्लो, हाम्रो गीतै कसैले पनि सुनिँदैनन्। त्यसकारण त्यसको लागि हजुरलाई सल्युट। अनि अर्को कुरा भन्नुभयो हजुरले, यो दर्शन म एउटा हरेक सम्मिश्रणको मिश्रण हुँ, लोकगीत मेरो अन्य थरी, भजन मेरो भात, अनि रत्यौली थत्यौली मेरो के के भनेर दाजुले भन्नुभएको थियो। सेम स्वयं त्यस्तै हुनुपर्छ दर्शन मिडिया पनि। मैले गीतबाट भने यो भजन शैलीमा त्यस्तै होस् भन्दै अब दाजु धेरै लिन दुई तिनवटा भजन गाउँछु ल। अब भन्दै गर्दा भजनकै माहौल भएको छ। अनि दाजुले त पुरा प्रचारै गरेर प्रवचनै गर्नुभएको थियो। प्रवचन मलाई त्यति आउँदैन। हामी भागवत सुन्छौँ र भागवत भनेको के हो त्यो कुरा भागवत पढेरै थाहा हुने कुरा हो। हे हरि हे हरि भवनेको भावना हो, ग भनेको गति, भ भनेको भावना हो, ग भनेको गति हो, तले तार्छ बले वर्णन सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। हरि बोल। भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। भ भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ सँगै छैन कति। हरि हरि। प्रेम दाजु होइन र? अनि हजुर पनि नाच्न आउनु परेन? लाइसी हजुर प्रजापति दाजु पनि नाच्दा केही फरक हुँदैन, दुला चाहिँ गमक्क गम्केर बस्नु पर्दैन, नाचे हुन्छ, आउनुहोस्। मैले भागवतको अर्थ गीतबाट भन्दिएँ है। हे हरि हे हरि हे संसार हेर्ने आँखालाई छेक्यो जालोले, हे संसार हेर्ने आँखालाई छेक्यो जालोले, हो जान्न जान्न भन्दा पनि लान्छ कालले। संसार हेर्ने आँखालाई छेक्यो जालोले, जान्न जान्न भन्दा पनि लान्छ कालले। संसार हेर्ने आँखालाई छेक्यो जालोले, जान्न जान्न भन्दा पनि लान्छ कालले। हरि बोल। जय हो, जय हो।
दाजु हजुर 60 वर्ष पक्कै पुग्यो हो र होइन होला? बुढी मात्र बढे जस्तो होइन होला, 40 वर्षको झैँ नाच्नुभयो। हे हरि हे हरि, सबैजना नाच्नुहोस् है। गुरुजी नाच्न आउनुहोस् न, आउनु कि युकेमा हेर्छन् सबैले, आउनु। हे हरि संसारमा आयौँ हामी भन न किन हो, संसारमा आयौँ हामी भन न किन हो, हो गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो। हरि बोल। आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ हामी भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, संसारमा आयौँ भन किन हो, गीता पाठ सुनेर ज्ञान लिन हो, हरि गीता पाठ सुनेर ज्ञान लिन हो। जय हो। अब एउटा मात्र भन्छु ल, दाजुलाई पनि पालो दिनुपर्छ, म फेरि त्यस्तो लोभी छैन कि धेरै गाउनु पर्छ भन्ने, एउटा गाउँछु। हे हरि हे हरि हे संसारमा आयौँ हामी दुवै दिनलाई भाइ, हे संसारमा आयौँ हामी दुवै दिनलाई, हो
पक्कै पनि।